हामी डेजोय नेपालको लागि ग्राहक बनाउनको लागि जो सामान्य उपभोक्ताको लागि चाहिँ हामीले एउटा आइडी, इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर आइडी भनेर भन्छौँ, त्यो बनाउनको लागि हामी केही कुराहरू यहाँ मैले जानकारी गराउँदैछु। पहिला हामी गुगलमा जाने। गुगलमा यसरी हामी गइसके पछाडि हामीले वेबसाइट के हो त यसको, त्यो म सुरुवातदेखि गर्छु। यहाँ चाहिँ अलरेडी रेडिमेड छ। DYJOY डेजोय नेपाल भनेर हामीले हानिसकेपछि हाम्रो वेबसाइटमा लोगो सहितको आउँछ। डेजोय इन भन्ने आउँछ, डेजोय नेपाल भन्ने आउँछ। हामीले चाहिँ dejoynepal.com मा यो हामीले वेबसाइटमा हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि यो अहिलेको हालको यो चाहिँ स्किमहरू आएको, यो चाहिँ विभिन्न टाइममा विभिन्न स्किमहरू आइरहन्छ। यसलाई हामी इन्टु गर्छौँ। यहाँ लगइन छ, अलरेडी आइडी र पासवर्ड हामीसँग छ भने चाहिँ लगइनमा जाने न। यो तिनवटा धरको हामीसँग छ, त्यसलाई हामीले यहाँ तिनवटा धरको छ, यहाँ तल नि लगइन भनेर आउँछ। र यहाँ हामी गइसकेपछि यहाँ लगइनको साइनमा हामीले लगइन गर्छौँ। लगइन गरिसके पछाडि माथि युजर आइडी र पासवर्ड माग्छ, यो अलरेडी भइसकेको लागि भयो। र नत्र हामीले चाहिँ नयाँ क्रिएट गर्नको लागि चाहिँ साइन अप now भन्ने छ, त्यहाँ हामी जान्छौँ। साइन अप नाउमा गइसकेपछि एउटा मेन्टरसिप आइडी माग्छ र अर्को रेफर आइडी माग्छ। मेन्टरसिप आइडी भनेको चाहिँ जो व्यक्ति यसमा अलरेडी जोइन भइसकेको छ र जसले जसलाई यसको जानकारी गरायो उसको आइडी नम्बर माग्ने। यो आइडी नम्बर चाहिँ पहिला बनिसकेको हुनु पर्यो। र यो 8वटा डिजिजको हुन्छ, DJ040392 के अरे 9021 भन्ने छ। यो आइडी राइट हो कि होइन भनेर चाहिँ हामीले कसरी थाहा पाउने भने यहाँ माथि आइडी नम्बर हानेपछि तल नाम आउनुपर्छ। यो म्याच भयो भने हामीले राइट आइडी हान्यौँ, म्याच भएन भने राइट आइडी हानेनौँ भन्ने हुन्छ। र यसलाई चाहिँ हामीले यसरी नै चेक गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ। र अर्को कुरा चाहिँ जो व्यक्ति जोइन भइसकेको छ उसको ए टिम र बी टिम भन्छ र उसले टच आइडीमा चाहिँ दुईजना व्यक्तिलाई रेफर गर्न सक्छ। त्योभन्दा बढी आएकोलाई चाहिँ कसको साइडमा राख्ने अथवा कसको रिप्लेसमा राख्ने भन्ने चाहिँ हुन्छ। र त्यस कारणले गर्दाखेरि उहाँको दायाँ बायाँ चाहिँ हाम्रो अलरेडी प्याक भइसकेका कारणले, जोइन भइसकेका कारणले गर्दाखेरि उहाँको टिम अन्तर्गतको चाहिँ कसको टिममा राख्ने भन्ने खालको कुरा हुन्छ। र त्यो आइडी नम्बर हामीले हान्छौँ DJ01055403। यो पनि अलरेडी जोइन भइसकेका मान्छे हो, यहाँ नाम ठ्याक्क मिल्यो। अब उहाँको ए ग्रुपमा राख्ने कि बी ग्रुपमा राख्ने भन्ने यहाँ हुन्छ। उहाँको ए ग्रुप अलरेडी प्याक भइसकेको कारणले हामी बी ग्रुपलाई सेलेक्ट गर्छौँ र हामी नेक्स्ट गर्छौँ। र यदि अलरेडी भएको छ भने अलरेडी एक्जिस्ट भन्छ होइन, त्यहाँ भइसक्यो भन्छ, रहन्छ भने यसरी खुल्छ। जस्तो यहाँ खुल्यो, अब यो बी साइडमा चाहिँ मान्छे रहेनछन्। अब यो साइडमा चाहिँ हामीले जोइन गर्दै गरेका छौँ। अब जोइन गर्दा यहाँ नेम भनेको छ, अनिवार्य यो स्टार भएको चाहिँ अनिवार्य नराखी हुँदैन है। यो चाहिँ स्टार भएको ठाउँमा, अरू चाहिँ अप्सनमा पछि केवाइसी भेरिफाई गर्दा हुन्छ। र उहाँको स्पेलिङ सहितको हामीले चाहिँ मिलाएर हामीले नाम जोइन गर्नुपर्छ। ABISHEK अभिषेक हमाल भनेर यहाँ नाम आयो। अब यसपछि यहाँको डेट अफ बर्थ भनेर भन्ने हुन्छ, हामीले डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थमा पहिला गते राख्ने हो, 30 गते /01 र 2000 003 है। 18 वर्ष पुरा भएको हुनुपर्छ, नत्र लिँदैन। अब मोबाइल नम्बर भनेर भन्छ, हामीले यो पनि राख्छौँ। र इमेल आइडी भनेको हुन्छ, इमेल आइडी पनि हामीले राख्छौँ। र त्यसै गरी हामीले यहाँ स्टेट मागिराखेको छ, बागमती भयो र हामीले डिस्ट्रिक्ट चाहन्छ, यसै गरी यहाँ सेलेक्ट गर्ने मात्रै हो। डिस्ट्रिक्ट काठमाडौँ राख्यौँ। पर्मानेन्ट एड्रेस अनुसार राख्दा पनि हुन्छ, नागरिकतामा डकुमेन्टमा जे जे छ त्यही अनुसार। अब यसरी गइसकेपछि हाम्रो यहाँनिर रेफरल आइडी होइन, यहाँनिर चाहिँ टिम नेम यिनीहरू मिलेको छ छैन त्यो हेर्ने। यदि मिलेको छैन टर्म एन्ड कन्डिसनलाई हामीले एक्सेप्ट गर्ने अनि रजिस्टर गरिदिए पछाडि यहाँ सेभ एड्रेस भन्छ, हामीले सेभ गरिदिन्छौँ। र एड्रेस मिलेको छैन, मिलेको छैन भने यहाँनिर एडिट गर्नु नि मिल्छ र हामीले चाहिँ सेभ गरिदिन्छौँ। त्यो गर्ने साथै यहाँनिर यसरी चाहिँ हाम्रो डकुमेन्ट के अरे चाहिँ आइडी र पासवर्ड यसरी आउँछ। यसरी नै हामीले गर्ने हो र यो चाहिँ यसपछि हामीले पासवर्डहरू चेन्ज गर्न पनि मिल्छ। ल, कम्प्लिटली हामीले यो काम कम्प्लिट गरिसक्यौँ। यसरी नै यहाँहरूले पनि गर्न सक्नुहुन्छ है त। हस्त, धन्यवाद।